पहेलो सिन्दुर।
मम्मी
भयो नि नानी, भयो के?
पख, हामीलाई यसरी आरोप लगाएको होइन, पख तिमीलाई। मम्मी
भयो नि नानी, तमासा नगर्नु न, देखिन भने त भइहाल्यो नि।
पख न, मलाई एक दुई दिन टाइम लाग्ने भयो क्या।
यदि तपाईँ ग्यारेन्टी नै गर्नुहुन्छ भने म कुर्छु, होइन भने मलाई युके जान ढिला भयो।
तालचा पो मारेको छ त, कहाँ जानुभएछ दाइ भाउजू? बारीतिर गाउँघरतिर गएको भए त तालचा मार्नु नपर्ने, कहिले मार्नुहुन्न थियो। कहाँ चाहिँ जानुभएछ त फेरि?
बुढो म मोमो खान्छु नि है।
त्यही चाउमिन बाँडेर खाऊ न, किन रिसाएको, भइहाल्छ नि।
हुन्न, म मोमो खान्छु।
हुन्छ के, त्यही चाउमिन खाऊ न।
साउजी, उहाँहरूलाई एक प्लेट मोमो र एक प्लेट चाउमिन बनाइदिनु न है।
ए भइहाल्छ नि।
पे म गर्छु। अनौठो मान्नु पर्दैन के दाइ भाउजू, म मोहिनी हुँ के, ज्योतिको एकदमै मिल्ने साथी। युके बस्छु, युकेबाट आएको 10 दिन जति भयो। ज्योतिले त बिहे पनि गरिसकेछ है। कस्ती हो नि, बिहेमा पनि सम्झिन मलाई। मैले त्यसलाई भेटेँ भने त यसरी पिट्छु कि यसरी पिट्छु कि मैले जानेको छु त्यसलाई।
त्यसरी नरिसाउ न मोहिनी ज्योतिसँग। बिचरी ज्योतिलाई त थाहा पनि थिएन कि उसको बिहे हुँदैछ भनेर है। अनि कसरी खबर गरोस् भन त? आफन्त, नातागोता र उसका साथीहरूलाई त मैले नै निम्तो दिएको, तर तिमी छिटै छौ बहिनी, त्यसको लागि सरी है।
It's okay दाइ, मैले त घुर्की पो लगाएको त दाइ भाउजू देखेर, कहाँ त्यसलाई पिटिहाल्छु र मैले। अनि दाइ, मलाई पनि ज्योतिलाई जस्तै आफ्नै बहिनी सम्झिनु भयो हुन्छ। मेरो पनि दाइ भाउजू दिदी बहिनी कोही छैनन्, टुरी हुँ। एउटा फुपू हुनुहुन्छ, उहाँकैमा बसेको छु।
हामी छौँ नि नानी, किन एक्लो सम्झिनुहुन्छ? अब ज्योतिको साथी हुनुहुँदो रहेछ, यसो कहिलेकाहीँ हाम्रोतिर पनि आए भइहाल्यो नि।
त्यही त, अब यसो खानै खाने गरी आउनु नि होइन। युके कहिले फर्किन्छौ त मोहिनी? अब नफर्किन्जेल हामी केमा बस न होइन।
के खोज्छस् कानो?
के हो बहिनी, किन टोलायो कि? अब आफ्नोमा के को अप्ठ्यारो भन त?
केही अप्ठ्यारो छैन दाइ, मैले त झन् दाइ भाउजू भेटेको छु। कतै ज्योतिले मेरो दाइ भाउजू खोसिस्, मेरो सौता बनिस् त भन्दिन नि?
भन्दिनँ, मेरी बहिनी त्यस्ती छैन, दयालु, कृपालु, मायालु पो छ त मेरी बहिनी।
हो त नि नानी।
ल त दाइ भाउजू, म कुनै दिन खाना खाने गरी घरमै आउँला। आज अलि हतार छ, हजुरहरू खाजा खाँदै गर्नुहोला, म गएँ है। साउजी, मेरो र दाइ भाउजूको हिसाब किताब कति भयो?
साउजी नमस्ते।
साउजी नमस्ते।
नमस्ते, बस्नु भाइहरू।
साउजी, यो कस्तो छ हेरौँ न।
ठिक छ भाइ?
ठिक त किन हुँदैन हो सुन पसले दाइ, 24 क्यारेटको सुन पनि ठिक हुँदैन त।
त्यही त भनेको हो, चोरेर ल्याएको भएको नक्कली हुनु। अब हुने होला जेठान दिदीले गलामा लगाइरह्यो तिलहरी नक्कली हुन्छ र 16 आनै सक्कली हो नि। अब असली सुनलाई पनि कसी लगाउनु पर्छ र?
म यो देख्ने बित्तिकै चिनिहाल्छु नि भाइ। हुन्छ, म किनिदिन्छु नि।
नकिनेर भयो त सुन पसले दाइ, हामीले बेच्नै लिएर आएको, बरु कति आउँछ जोखिहाल्नुहोस् न, हामीलाई हतार छ, गइहाल्छौँ।
ल ल हुन्छ। यसको 50,000 आउँछ भाइ।
हुन्छ साउजी, दिनुहोस् न।
यसको बिल दिनु त भाइ।
बिल? त्यो चाहिँ के हो?
त्यही त, सुन पसलमा बिल। हामीले त घुमेको डुलेको छोइला खाएको मैला खाएको मात्र बिल तिर्ने गरेछ नि सुन पसले दाइ। कि कसो भन्दै त?
सही कुरो।
होइन, यहाँ चाहिँ कस्तो बिल तिर्नुपर्ने हामीले?
हामीले के खाएको छ र तपाईँकोमा बिल तिर्नलाई?
ए तरिका के कुरा गरेको यस्तो? सुन किन्नलाई बिल चाहिन्छ, यसको बिल दिनु के भाइ?
त्यो त कहाँबाट ल्याउनु साउजी, अब बिल त हराइसक्यो, मिलाउनुहोस् न, बरु 2-5 हजार कमै दिनुहोस् न।
हुँदैन के भाइ, हुँदैन, बिल बिना म किन्न सक्दिनँ।
दाइ, तपाईँलाई पनि मर्का नपरोस्, हाम्रो पनि गर्ज टरोस्, मिलाइदिनुहोस् न प्लिज।
बरु हामीलाई 50 होइन 40 नै दिनुहोस् न साउजी।
हुँदैन के भाइ, हुँदैन, बिल बिना म किन्न सक्दिनँ।
ल ल ल, 30,000 दिनुहोस्।
ए तेरि म किन्नै सक्दिनँ के, कति पनि दिन्न म।
ल ल दाइ, 20,000 दिनुहोस्।
हेत्तेरी दाइ, तपाईँ नै भन्नु न कति दिनुहुन्छ?
ए तेरि हुँदैन भने चाहिँ हुँदैन कि, कति पनि हुँदैन।
5000 भए पनि दिनु न साउजी।
म किन्दै किन्दिनँ।
ल 2000 दिनुहोस्, ल 2000 दिनुहोस्।
किन्दिनँ भनेपछि किन कराउनु? जानुहोस् तपाईँहरू, म लिन्न, म तपाईँहरूको दिन्न सुन, चोरेको कि के गरेको अन्त्य लगाएको सुन।
पहेलो सिन्दुर।
ओहो नि, यो खुकुरीले मेरो गर्दनमै हान्यो भने त म त जिउँदै मर्छु। अब के गर्ने होला? नजाउँ भने दिदीको सासूले मार्ने भइन्, जाउँ भने यसले मार्ने भयो, सकिने भए म। 2-4 हजारको लागि धेरै झुट बोलिहालेँ। यो झुटलाई साँचो बनाउनलाई कति झुट बोल्नुपर्ने हो। सकिने भएँ म।
ए प्रकाश भाइ, के भो, किन डराएको यसरी? आऊ यता।
दाइ, यो खुकुरी किन उतार्नु भएको?
किन नउदाउनु त, आज यसले दुई चारवटा गर्दन च्वाट्ट पार्नु छ नि।
सकिने भयो नि त म त।
प्रकाश भाइ, किन डराएको यसरी? दुई चारवटा कुखुरा काट्नु छ क्या आज? अनि के को लागि आएको? आऊ बस।
हाम्रो ज्योति दिदीको सासू हुनुहुन्छ नि, उहाँले हजुरलाई भेट्ने मन गर्नुभएको छ।
के रे, मलाई
अँ, हिँड्नु रे।
किन भेट्नु रे मैले?
मैले नि देवेन्द्र दाई, ज्योति दिदी र तपाईँ एकदम मिल्ने साथी हो भनेर फुर्ती लागेको थिएँ, त्यही भएर होला नि।
गलत बोल्दैछौ भाइ, म ज्योतिको मिल्ने साथी होइन त।
ए बोयफ्रेन्ड पो हो दाइ?
बोयफ्रेन्ड? न त म ज्योतिको बोयफ्रेन्ड, न त ऊ मेरो मिल्ने साथी हो। म त उसलाई एकहोरो माया गर्ने मान्छे मात्रै हो। सबैलाई थाहा छ भाइ ज्योतिलाई मैले मन पराउँछु भनेर, तर खासमा ज्योतिलाई नै थाहा छैन मैले उसलाई मन पराउँछु भनेर। त्यसैले हेरे भाइ, यस्तो कुरा कसैलाई नभन, ज्योति मेरो कोही पनि होइन।
ल हेर कसरी मिलाउनु होला कुरा, सकिने भइने म त। दाइ मैले ल्याउँछु भनिहालेँ, जाउँ न एकचोटि, यसो चिनजान पनि हुन्छ, प्लिज जाउँ न दाइ।
नजाने गाउँको बाटो किन हिँड्नु भाइ म? तिमी चाहिँ फुरुक्क जाऊ यहाँबाट।
सकिने भइनी हो म त के गरी खाने, कसरी खाने, फसाए जगल्टेले। पक्र जगल्टे, अब तेरो हातमा खुकुरी भएर मात्र, खाली हातमा त भेटौँ न, मैले जाना छु।
साँच्ची एकचोटि फोन गर्न, त्यो लफङ्गाहरू के गर्दैछ?
है
के गर्दै रहेछ?
बस है। मेरो आयो।
मेरोमा त आएर।
फेरि काव्याको फोन आयो यार।
ए नउठा त्यसको फोन, यहाँ लोद्दर लागिरहेको बेलामा त्यसको फोन उठाएर के गर्ने? फेरि यहाँ भोक लागेर मर्नु भयो बेला काट्दे त्यसको फोन। फोनले हानिदिने हो र हामीलाई?
लो फोन त काट्छ नि त।
ए जम हिँड यार, बरु कतै गएर केही खाम।
अब पैसा सैसा छैन, यही तिलहरी चपाए त हो नि।
एकपल्ट फेरि गर्न।
ल जाउँ।
ल ल हिँड, जे जे चबाए पनि। ओए तेरो फेरि हेर त घन्टी बजिरहेछ नि।
पहेलो सिन्दुर। पहेलो सिन्दुर।
ओए तेरो फेरि हेर त घन्टी बजिरहेछ नि।
ए बज्न दे, त्यही काव्याको फोन त होला नि। उठाउँदै नउठाइदियो आनन्द।
त्यही त भनेको।
यसपटक त झनै उठाएन यार, के हो यस्तो?
छाड्दे त्यो ज्याबे, एउटा तिलहरीले तिनीहरूलाई पुग्छ भने पुग्न दे, बालै भएन।
तर यार कसरी बिर्सने तिनीहरूको माया? तँ बिर्सन सक्छस् होला, तर म त सक्दिनँ नि।
नसके जाऊ न त, गएर चिप्केर बस। सक्दिनँ रे।
नरिसा न मेरो काबु।
जा न त अझैसँग।
के?
सपना जति त चकनाचुरै भयो नि यार, बर्बादै भयो नि।
अब बर्बाद त भइहाल्छ नि, तातो नछारेको सपना देखेपछि।
झन् दुवैजना जाउँ भनेको लास्टमा एकजना पनि नजानी जस्तो छ।
अब दुबई मात्र होइन, कतार पनि जाने सपना नदेखे हुन्छ।
तैँले अलक्षिणे लाइस् नि त्यो काव्यलाई समातेर क्या छोड्न सक्दिनँ भनेर।
हो त, म काव्यालाई छोड्नै सक्दिनँ। तँलाई थाहा छैन तिनीहरूले हाम्रो लागि कतिसम्म गरेका छन् भनेर? म त मेरो काव्यालाई धोका दिन सक्दिनँ।
यहाँ बाउआमालाई त धोका दिने कुरो भइरहेछ, केटीको कुरा गर्छस् त? कुन फिल्ममा त्यो भन्थ्यो नि, खुट्टा भए जुत्ता कति कति भनेर, पैसा भए त केटी चाहिँ अब कति कति। हिँड्छौ।
साह्रै थकाइ लाग्यो अझै, एकछिन बसौँ न।
त्यत्रो अघि भर्खर माथि बसेर आएको होइन, किन बस्नु पर्यो? आहा, कति राम्री केटी, स्वर्गबाट झरेकी अनि मलाई मन परेकी।
I like her.
के को I like her? जे जे मन लाग्छ त्यही गर। तैँले भने होइन काव्यलाई छोड्न सक्दिनँ भनेर, अनि के को I like her नि?
यस्ता यस्ता राम्रा परिहरूले ऋषिमुनिहरूको त तपस्या भङ्ग गरेका थिए भने अब मेरो बाँकी राख्लान्?
हो भो, यसलाई चाहिँ धेरै आँखा नलगा, यो मेरी हो। बरु त्यो तिलहरीले त म उनको गलामा लगाइदिन्छु।
आँखा त लगाइसक्यो यार, बरु मिलेरै लगाइदिउँ न।
अब तिलहरी एउटा छ, हामी दुईटा छौँ, अनि कसलाई लगाउने भन् त?
तिलहरी लगाउने गला पनि त एउटै छ नि प्रिय।
स्वर्गकी परी हौ कि धरती की गोरी, स्वर्गकी परी हौ कि धरती की गोरी, चुलबुले चञ्चले कसकी हौ छोरी, लाजका गहना झपक्कै लगाई, पहिलो भेटमै मेरो मन चोर्ने मोरी।
स्वर्गकी परी हौ कि धरतीकी गोरी, स्वर्गकी परी हौ कि धरतीकी गोरी, चुलबुले चञ्चले कसकी हौ छोरी, लाजका गहना छपक्क लगै, पहिलो भेटमै मन चोर्ने मोरी।
ओए, यो तिलहरी मलाई लगाएर के गरेको तैँले? खै त अनि त्यो केटी?
अनि कान्छौ, के कति कामले आयो?
कहाँ गएको थियो ताल्चा लगाएर?
यसो बजारतिर गएको थियौँ। किन रे कान्छौ?
ज्योति आएको थियो।
ज्योति आथी?
हो त।
बहिनी आथी?
अँ,
थुक्क, बहिनी आउनु हामी चाहिँ घरमा नआउनु, कस्तो दिन परेछ। कान्छौ चिया लिनु। मैले त यसलाई भनेकै थिएँ नि, जिद्दी गरेर मरी खाजा नखाउँ भनेर। हामी खाजा खानतिर लाग्यौँ, यता बहिनी आइसके। मेरी बहिनी माइती आएर पनि भक्कै फर्किनु पर्यो।
म हुँदा हुँदा त्यो छोरी भोकै फर्किनुपर्छ त? खाजा खुवाएरै पठायौँ नि हामीले।
त्यही त, हजुरको जहिले पनि मैमाथि दोष पार्ने बानी छ कि।
दोष थोपारेको होइन के सिर्जना, कुरा बुझ न। अनि कान्छौ, के कति कामले आएकी रहेछ त बहिनी?
खोइ त्यो त केही पनि भनिन, तर त्यति खुसी पनि थिइनँ, तर केही न केही त पक्कै पनि भन्नै आएकी हो त्यो।
घर राम्रो छ, ज्वाइँ राम्रो हुनुहुन्छ, हाम्रो ज्योति साँच्चीकै भाग्यमानी छिन् कान्छी बाजे।
हो, घर राम्रो छ, श्रीमान पनि राम्रै छन्, तर हामीले देख्नलाई मात्रै हो कि पीडै पीडा बोकेकी छे हाम्रो बहिनीले जस्तो लाग्छ कान्छा हौ मलाई त। अनि पीडा दिने मान्छे पनि छन् जस्तो लाग्छ त्यो घरमा फेरि बहिनीलाई।
मलाई पनि त्यस्तै लाग्छ। एकचोटि गएर बुझ्न बाबु, तिजमा पनि आइन, टिकै लाउन नभए पनि दसैँ तिहारमा त भेटघाट हुन्छ भनेर आउनु पर्ने थियो, तर आइन।
यस्तो घर व्यवहारमा माइतीले गएर दखल दिनु राम्रो होइन नि कान्छा बाजे। सामान्य सासु बुहारीमा डिस्कस त भइहाल्छ नि, त्यति कुरा त हाम्रो ज्योतिले पनि सहनुपर्छ के।
होइन, तिमीलाई कसरी थाहा भयो सासु बुहारीको डिस्कस?
गेस गरेको रे।
केस गरी कि रे? होइन, तिमीले न सासु भोग्नु पर्यो न ससुरा भोगेकी छेउ, गेस चाहिँ कसरी गर्यौ?
भो न भो दिप, किन बुहारीलाई कराएको? लोग्ने सासू ससुरा जे भने त नै हो, किन कराएको? नकरा।
खै बाहिर बहिनीको कुरा आयो कि सधैँ यस्तै हो कान्छा बाजे मलाई।
सरी बुढी, कहिलेकाहीँ मलाई के हुन्छ के हुन्छ हेर न। सरी कान्छौ, म भोलि नै जान्छु बहिनीकोमा, बरु फुर्सद छ भने तिमी पनि हिँड, सँगै जाउँ।
किन आत्तिएर जानु? दुई चार दिनपछि ठुलबुवाको 45 दिनको चाहिँ श्राद्ध पनि छ, त्यसमा लिन पनि हुन्छ, अनि गए भइहाल्यो नि।
त्यही त, तातै खाउँ जली मरौँ गर्ने बानी के जहिले पनि।
हो दिप, भोलि के बहानाले जान्छस्? अलिक पछि जाँदा त 45 दिनको श्राद्धको निम्तो गर्न आए जस्तो बहाना हुन्छ।
अँ, अब त्यसै गर्नु पर्ला कान्छौ, फेरि केही कुरा खोल्दिनँ भने पो थाहा हुन्छ। मनभित्रै लुकाउने बानी छ क्या त्यसको। आफ्नै आँखाले देखेका पीडाका कुराहरू त ऊ असत्य बनाइदिन्छ। खै कस्ती हो कस्ती मेरी बहिनी।
अब चाहिँ मजा आउने भयो। मलाई साथ दिएको थिएनस् नि दिपेन्द्र, अब यिनीहरूले दिन्छन् साथ। अब त्यो बुढीलाई जगल्टे भनेर दिपेन्द्रलाई भनेको के थाहा? यिनीहरूको पनि छ नि जगल्टा, च्याप्प समात्छु झ्याप्प लिएर जान्छु। झन् एकको ठाउँमा दुईटा, मलाई डबल फाइदा।
ओ प्रकाशे, होइन के गरेको यो?
देखिन समातेको तिमीहरूलाई।
त्यही त, समातेर के गर्न ला, त्यही चाहिँ हामी जान्न चाहन्छौँ क्या।
हाम्रो दिदीको सासूले तिमीहरूलाई भेट्ने चाहना गर्नु भएको छ, त्यही भएर समातेको।
के हामीलाई भेट्ने रे?
के हामीलाई भेट्ने रे?
किन नि?
किन नि? त्यो त थाहा छैन यार, भेटेपछि मात्र थाहा हुन्छ। तर मेरो इज्जत र पैसाको सवाल छ यार।
पैसा।
आइज कसम छ यार,
भागिहाल्यो नि मोराहरू, अब कसलाई लैजाउँ होला त?
बस अब चाहिँ बचियो यार। अब के गर्ने?
के गर्ने नि? मोरीहरूले बाजै बजाएर ल्याएर छन् तिलहरी, केही न केही त भछ यहाँ, त्यही भएर बार बार फोन गरिरहेछन् मोरीहरूले यहाँ।
त्यही त
अब हामीले त्यो तिलहरी फिर्ता दिनुपर्छ यार तिनीहरूलाई।
ठिक कुरो भनिस् मेरो भाइ। अब आफै बेच अनि हामीलाई पैसा देऊ भन्नुपर्छ तिनीहरूलाई।
पहिला तिनीहरूलाई के भएको बुझौँ, अनि त्यो तिलहरी तिनीहरूलाई लगेर फिर्ता दिउँ। डन।
डन।
पहेलो सिन्दुर, पहेलो सिन्दुर। पहेलो।